सबैमा नमस्कार। आज हामीले हाम्रो आफ्नै बारीबाट केराको बिरुवाहरूको भिडियो लिएर आएका छौँ। यी केराका बिरुवाका पातहरू गोडमेलका लागि पर्खाइमा रहेका छन् र हामीले यसलाई गोडिसकेका छौँ अहिले र पातहरू काटिसकेका छौँ। केरा खेती एकदम उपयुक्त खेती हो। यहाँ मकै, धान, मकै गहुँहरूभन्दा पनि केरा खेती गऱ्यो भने चाहिँ एकदम राम्रो देखिन्छ र आर्थिक अवस्था बढाउनको लागि केराले धेरै मद्दत गर्छ। केराका कुनै केरा निक्लिँदैछन् भने कुनै निक्लिसकेका छन्, तर केरालाई सिँचाइको अभावले केरा अलिकति बढ्न सकेका छैनन्, अलि रसिला हुन सकेका छैनन्। हामीसँग सिँचाइको लागि अलिकति पानीको अलिकति कमीले हुँदाखेरि यी बिरुवाहरूलाई अलि पानी कमी भएको हुँदा अलि बिग्रिएका जस्तो देखिएका छन्, तर हामी पानी लाउँदैछौँ र यसलाई बढाउँदैछौँ, हुर्काउँदैछौँ। कुनै केराहरू निक्लिरहेका छन् भने कुनै केराहरू निस्किने क्रममा छन् र कुनै बढ्दैछन्। भर्खर रोपेका केराहरू कुनै बढ्दैछन्, कुनै निक्लिरहेका छन् भने कुनै निक्लिने तर्खरमा रहेका छन्। यो चिसो मौसममा निक्लेका केरा अलिकति कोठाङ्ग्रेहरूले अलिक चिसोले अलिकति चाहिँ बढ्न नसके तापनि हाम्रो बारीका केराहरू राम्रो भइरहेका छन्। हाम्रो लगभग 100 बोट केराहरू छन् र त्यसमा हाम्रो अहिले 20-25 बोट केरा निक्लिरहेका छन् र कुनै निक्लिने तर्खरमा रहेका छन्। एउटा केराको कम्तीमा नै 1000 रुपियाँ आउने हुनाले एउटा पाटोमा कम्तीमा 20वटा मात्र केरा निक्लियो भने पनि 20,000 आउँछ र त्यही पाटोमा मकै र कोदो रोप्दा पनि हामीले 8-9 हजार नै लिन सक्दैनौँ। त्यसैले केरा खेती एकदम उपयुक्त खेती हो र हामीले दुईवटा पाटोको कम्तीमा 30-35 हजार लिन्छौँ, वर्षकोमा 30-35 हजार लिन्छौँ र हामी जम्मा हामीसँग 100 बोट केरा छ। त्यसैले साथीहरू पनि केरा खेती गर्नुहोला। केरा खेती गरेर चाहिँ आफ्नो आर्थिक अवस्था बढाउन सकिन्छ। नेपाल गरेकै हुँदैन, यहाँ अलिकति मल चाहिन्छ, अलिकति पानी चाहिँ हुनुपऱ्यो, अलिकति केयर गर्नुपऱ्यो, गोडमेल गर्नुपऱ्यो, केरा एकदम राम्रो हुन्छ। र सबैजनालाई केरा खेती गर्नलाई म आग्रह गर्दै हामीले रोपेको कागतीका बिरुवाहरू पनि देखाउँछौँ। हामीले 100 बोट कागती रोपेकोमा अहिले 40 बोट कागती चाहिँ राम्रा राम्रा भएका छन्, राम्रा भएर निक्लेका छन्। र यो 2 वर्ष अगाडि रोपेको कागती हो र आगुने कागतीहरू फल्छन्। यसपालि भयो आगुन चाहिँ कागतीहरू फल्ने तर्खरमा, फुल फुल्ने तर्खरमा लाग्नेछन्। कुनैमा चाहिँ रोग लागेर अलिकति हामीले औषधि हालेर यो बढाएका छौँ र यसलाई गोडमेल गरेर तलको गोडमेल गऱ्यो भने चाहिँ बिरुवा बढ्छन्, तलको हाँगाहरू काट्नुपर्ने हुन्छ। हस् त, यति नै हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। अब हाम्रो दिवाली खबरमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि केरा खेतीको लागि जानकारी गराउनलाई यो भिडियो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र आजको भिडियोबाट बिदा माग्छु। हस् त, धन्यवाद। तपाईँहरू पनि खेती गर्नुहोला, केरा खेती गर्नुहोला, कागती खेती गर्नुहोला र आफ्नो आर्थिक अवस्था सुधार्नुहोला। हस् त, धन्यवाद।